मन नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, यहाँहरूको लोकप्रिय च्यानल अथवा कार्यक्रम बक्स अफिसमा आजको एपिसोडमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर हामी राष्ट्रिय बक्स अफिस फिल्मफेयर एवार्डको 10औं संस्करणको सिलसिलामा बेलायतमा आएका छौँ र बेलायतमा एउटा घुम्ने क्रममा नेपाली चलचित्र क्षेत्रलाई विगत लामो समयदेखि नजिकबाट निहाल्ने अथवा कलाकारहरूलाई अत्यन्तै माया गर्ने एकजना व्यक्तित्व कहाँ आइपुगेका छौँ। उहाँ हुनुहुन्छ विगत 20 वर्षदेखि बेलायतमा बस्नुहुने सुरेन्द्र प्रसाद श्रेष्ठ। सुरेन्द्र प्रसाद श्रेष्ठ कलाकारिता क्षेत्रलाई माया मात्र गर्ने व्यक्तित्व हुनुहुन्न, कलाकार क्षेत्रमा रहेर सङ्घ संस्था नै हाँक्नु भएको छ र यस विषयमा उहाँलाई ध्यानाकर्षण गर्न चाहन्छु हाम्रो कार्यक्रममा। सबैभन्दा पहिला यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सुरेन्द्र प्रसाद श्रेष्ठ। म विगत 20 वर्षदेखिको बेलायतमा बसिरहेको छु र विगत दिनहरूमा मैले धेरै सङ्घ संस्थाहरूमा चाहिँ काम गरेको छु र अहिले चाहिँ म एउटा रेस्टुरेन्ट व्यवसाय गरेर बसिरहेको छु विगत 5 वर्षदेखिको।
सुरेन्द्र सर, यहाँ जुन तपाईँ लामो समयदेखि चलचित्र कलाकार संस्कृति साहित्यतिर सम्बन्ध राखिरहनु भएको छ, के छ यहाँ कलाकारको अवस्था के छ बेलायतमा?
कलाकारको अवस्था धेरै राम्रो छ मेरो सोचमा चाहिँ, किनभनेदेखि नेपाली फिल्म र नेपाली कलाकार गायन क्षेत्रमा हरेक क्षेत्रको कलाकारहरूलाई चाहिँ नेपालबाट यहाँ बोलाएर हामीले माया गरेर बेला बेलामा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कार्यक्रमहरू गर्दै आउनु भएको छ। तपाईँले विगतका दिनहरूमा देख्नु भएको छ, नेपालका लोक गायकदेखि लिएर पप गायकदेखि लिएर सबै क्षेत्रका कलाकर्मीहरूलाई बेला बेलामा बेलायतमा ल्याएर चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू गरेर पठाइराख्नु भएको छ। यो हाम्रो माया हो। तपाईँहरू नेपालीमा बस्ने नेपाली कलाकारहरू, नेपालीहरूलाई चाहिँ हामी बेलायत बस्ने नेपालीहरूको माया हो यो टोकन अफ लभ भनौँ। यो चोखो मायाले चाहिँ तपाईँहरूलाई बारम्बार हामीले यहाँ बोलाइरहेका छौँ।
आफ्नो संस्थाको बारेमा के बताइदिनुहोस् न।
म तपाईँको सुरुमा लन्डन आउँदाखेरि चाहिँ एउटा नेप्लिज आर्टिस्ट एसोसिएसन भन्ने उसमा चाहिँ आबद्ध भएँ। म त्यसमा चाहिँ इलेक्टेड जेनरल सेक्रेटरी थिएँ र जेनरल सेक्रेटरी भइसकेपछि मैले धेरै कार्यक्रमहरू गरेँ। त्यस्ताका बेलायतमा पहिलोपल्ट यहाँ जन्मेर हुर्केका बच्चाहरू जो चाहिँ नेपालीहरू, कति नेपाली बोल्नु नजान्ने, कति नेपालको बारेमा केही थाहा छैन, त्यस्ता बच्चाहरूलाई पहिलोपल्ट बेलायतमा चाहिँ एउटा children dance competition, Nepali children dance competition भनेर हामीले स्टेजमा उतार्यौँ र राम्रो सहभागिता थियो र ती बच्चाहरू यति खुसी थिए कि उनीहरूको अनुहारमा जुन हाँसो थियो त्यो हाँसो देख्दाखेरि आनन्दित हुन्थ्यो, सारा कुराहरू बिर्सिन्थ्यो। र त्यो कार्यक्रम हामीले लगातार दुई टर्मसँग 2 वर्षसम्म हामीले कन्टिन्यू रूपमा सञ्चालन गऱ्यौँ र पछि विविध कारणहरूले गर्दाखेरि त्यसलाई हामीले कन्टिन्यू गर्नु सकेनौँ। त्यस्तै गरेर हामीले नेपालबाट आउनुहुने गायकहरू सुकमित गुरुङ, किरण प्रधान जस्ता नेपालका चर्चित सेलिब्रिटी गायकहरूलाई पनि हामीले बेलायतमा ल्याएर स्टेजमा उतार्यौँ र बारम्बार त्यस्तामा हामीले यी कार्यक्रमहरू गरेर नेपाल, नेपाली, नेपाली भाषा संस्कृतिलाई चाहिँ बेलायतमा हामीले परिचय गर्दै गयौँ, बेलायतीहरूलाई चिनाउँदै गयौँ र यहाँ बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मनोरञ्जन गराउँदै गयौँ।
नेपाली चलचित्रको अवस्था के छ बेलायतमा?
बेलायतमा नेपाली चलचित्रको अवस्था अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि त्यति फस्टाएको छैन। नभए मलाई थाहा छैन यो टेक्निकल साइड हो न यहाँको फिल्म हलहरूमा चाहिँ नेपाली फिल्मले चाहिँ देखाउन सक्ने टेक्निकल प्राविधिक कुराहरू चाहिँ फुलफिल गरेको छैन कि न के हो होइन। अब तपाईँको चाहिँ भारतीय फिल्महरू भन्नुहुन्छ भने यहाँनिर त्यहाँ रिलिज हुने बित्तिकै यहाँ आउँछ, यहाँ हुन्छ। र पपुलेसनका आधारमा पनि अब हामी धेरै नै छौँ अहिले बेलायतमा। तपाईँको बेलायतको प्रत्येक कुना काप्चाहरूमा चाहिँ तपाईँको यो इङ्ल्यान्डदेखि स्कटल्यान्ड, वेल्स सबैतिर हामी नेपालीहरू छरिएर बसेका छौँ र न नेपालको स्ट्यान्डर्ड भनौँ वा प्राविधिक होस्, चाहे त्यहाँको चाहिँ हरेक कुराहरू नपुगेर चाहिँ यहाँको फिल्म हलमा चाहिँ कन्टिन्यू नगर्नु सकेको हो, न चाहिँ अरू कुनै त्यस्तो कारणहरू छ इन्टरनेसनल लेभलमा जुन रुल्स एन्ड रेगुलेसनहरू त्यो मिट नगरेर त्यो चाहिँ मलाई थाहा भएन। तर बेला बेलामा नेपालबाट आएर नेपाली फिल्महरूलाई चाहिँ यहाँ प्रिमियर सो पनि भइरहेछ, गरिराख्नु भएको छ। र बेला बेलामा चाहिँ फिल्महरूलाई चाहिँ एक दिनको लागि भनेर हल नै बुक गरेर यहाँका सङ्घ संस्थाहरूले व्यक्तिगत रूपमा पनि व्यक्तिगत व्यक्तित्वहरूले पनि त्यसलाई चाहिँ गर्दै आउनु भएको छ र त्यस उसमा चाहिँ राम्रो नेपालीहरूको सहभागिता मैले पाएको छु।
कतिको सिनेमा हेर्नुहुन्छ हजुर चाहिँ?
म सिनेमा त हेर्छु, तर अलिक कमै हेर्छु हेर्नलाई चाहिँ।
जस्तै निरन्तर यत्रो अब 1.5 लाख नेपालीहरूलाई निरन्तर चलचित्र हेर्नको लागि के गर्नुपर्छ, यसको माहौल कसरी बनाउनुपर्छ?
नम्बर फर्स्ट त अब यहाँको फिल्म हलहरूमा तपाईँको जुन क्षेत्रमा चाहिँ बढी नेपालीहरू हुनुहुन्छ, जस्तै यहाँको केन्ट साइडमा, अल्डरसट फार्नबोरो साइडमा, त्यहाँका हलहरूसँग मेरो आफ्नो यो सिधा हिसाबको चाहिँ कुरा हो, हुनसक्छ म गलत होला, मलाई त्यति प्राविधिक कुराहरू टेक्निकल साइडहरू मलाई थाहा छैन होला, तर मेरो एउटा ओपिनियन, मेरो आफ्नै भ्यूबाट चाहिँ ती सिनेमा हलहरूसँग गएर चाहिँ एउटा कुरा गरेर, समझदारी गरेर र ती सिनेमा हलको चाहिँ रिक्वायरमेन्टहरू फुलफिल गरेर, यो देशमा सबै कुराहरूको चाहिँ रिक्वायरमेन्ट हुन्छ, त्यो फुलफिल गर्यो भने सायद मेरो विचारमा सातै दिन वा तिनै सो नभए पनि हप्तामा एक दिन दुई दिन वा त्यसरी चाहिँ निकाल्न सकिन्छ हो कि भन्ने मेरो एउटा अड्कल छ। र टेक्निकल साइड थाहा नभएकोले मैले यही भनेर बोल्नु चाहिँ म सक्दिनँ, तर त्यसो गरेर त्यो पहल गऱ्यो भने कुनै सङ्घ संस्थाले वा कसैले पहल गर्यो भने त्यो सम्भव हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने विगतको उसमा चाहिँ एक दिनको सो गरेर, प्रिमियर सो गरेर पनि गरिरहेको छ त्यही हलहरूमै भने त्यसलाई कन्टिन्यू गर्नलाई तपाईँको चाहिँ त्यहाँ पहल गऱ्यो भने कुनै पनि त्यससँग सम्बन्धित जो चाहिँ एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नुभयो भने अवश्य पनि त्यो कुरालाई अगाडि बढाउन सकिन्छ। तर मार्केटको रूपमा मैले भने जस्तै सबै बेलायतभरिको हलहरूमा चाहिँ सम्भव छैन, तर पनि पर्टिकुलर ठाउँहरूमा चाहिँ जहाँ नेपालीको बसोबास धेरै छ, नेपालीहरू चाहिँ बढी मात्रामा उहाँहरूको चाहिँ रेस्टुरेन्टदेखि लिएर व्यवसायहरूदेखि लिएर सबै कुराहरू फस्टाएको छ, त्यो ठाउँमा चाहिँ सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै कलाकारहरू पनि धेरै आउने जाने गर्नुहुन्छ यहाँ होइन, विभिन्न अस्ति एवार्ड पनि भयो हाम्रो, विभिन्न कार्यक्रमहरू हुन्छ। जस्तै कलाकारको लोकप्रियता चाहिँ कस्तो छ यहाँ?
कलाकारहरूको लोकप्रियता भन्नुपर्दाखेरि साह्रै राम्रो छ। हेर्नुहोस्, नेपालीहरूले संसारको जुनसुकै कुनामा बसे पनि नेपालको कलाकार भनिसकेपछि नेपालीहरूले माया गर्छ, धेरै नै माया गर्छ। म पनि त्यसमध्येमा छु, म माया गर्छु होइन। नेपाली कला संस्कृतिहरूलाई जुन हिसाबले उहाँले चाहिँ अहिले इन्टरनेसनल्ली चाहिँ रिकगनाइज गराइराख्नु भएको छ फिल्मको माध्यमले, आफ्नो वेशभूषादेखि लिएर होइन। अब तपाईँले नै यत्रो यो पृथ्वी एवार्डहरू गराउँदै हिँडिराख्नु भएको छ, त्यस्तै गरेर तपाईँको फिल्मफेयर एवार्ड चाहिँ बेलायतमा आएर गर्नुभयो। यो चाहिँ हाम्रो लागि त आश्चर्यचकित भयो, म एकछिन त छक्कै परेँ, किनभने मैले सुनिआएको थिएँ इन्डियन फिल्मफेयर एवार्ड चाहिँ बर्मिङहममा भयो वा वेम्बली एरिनामा भयो भनेर सुन्थेँ, तर तपाईँको यो फिल्मफेयर एवार्ड पनि बेलायतमा पहिलोपल्ट हुँदाखेरि म एकदमै गौरवित छु, म एकदमै खुसी छु र तपाईँलाई यो अर्गनाइजर, तपाईँ लगायत सम्पूर्ण अर्गनाइज टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै भनौँ न बेलायत बलिउडको कुरा गऱ्यौँ हामीले, बेलायतमा अहिलेसम्म बलिउड एवार्ड भएको छैन
बलिउडको त धेरै भइरहेछ तपाईँको होइन, तपाईँको धेरै नै मैले पहिलादेखि नै सुनेको छु, कहिले बर्मिङहममा कहिले कहाँ होइन, त्यहाँका ठुल्ठुला एक्टरहरू आएर गरिरहेकै हुन्छ, यहाँ त हुन्छ।
हजुर। जस्तै हिजो अब तपाईँको काठमाडौँ रेस्टुरेन्ट पनि हामीले देख्यौँ, धेरै राम्रो रहेछ, मिलनसार देखिनुहुन्छ। कलाकारहरू आएर तपाईँका चाहिँ कतिको तपाईँसँग भेटघाट गर्ने, यताउता दुःख सुखका कुराहरू गर्ने कति गर्नुहुन्छ?
अब यस्तो कुरामा चाहिँ के छ भनेदेखि यहाँको अर्गनाइजर जसले कलाकारहरूलाई नेपालबाट चाहिँ ल्याउनुहुन्छ उहाँहरूको चाहिँ फ्रेमवर्कमा कलाकारहरू हिँड्नुपर्ने हुन्छ। उहाँहरू पब्लिकली दुई चारजना होला जसको पब्लिक रिलेसन भएर उहाँहरू हिँड्नुहुन्छ, होइन भने यहाँको अर्गनाइजरको फ्रेमवर्कमा उहाँको टाइम टेबलमा हिँड्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि त्यो अर्गनाइजरसँग हाम्रो कनेक्सन छ र हाम्रो एउटा भाइचाराको नाता छ भने चाहिँ त्यसरी हामीले भेट्न पाउँछौँ। त्यसमै हाम्रो साथी सन्मु कुमार बैरागहरूको उहाँहरूको टिमले चाहिँ एउटा पिकनिक भन्ने एउटा कन्सर्ट गर्नुभएको थियो धेरै अगाडि। नेपालका धेरै चर्चित गायकहरू बबिन प्रधान, योगेश्वर अमात्य जस्ता धेरै चर्चित व्यक्तित्वहरूलाई बोलाउनु भएको थियो। सम्भवतः मेरो उहाँसँगको नजिकता एउटा निकटतम सम्बन्धले गर्दाखेरि मैले काठमाडौँ रेस्टुरेन्टमा उहाँहरूलाई बोलाएर उहाँसँग छलफल गर्ने मौका पाएको थिएँ र त्यति बेला झन्डै 12 जना जति नेपाली कलाकारहरू र यहाँका गण्यमान्यहरूलाई चाहिँ त्यहाँ निम्तो गरेर त्यहाँ आउनु भएर हामीले एउटा साँझ चाहिँ अविस्मरणीय क्षण गरेर उहाँहरूसँग बिताएका थियौँ, उहाँको कुराहरू सेयर गरेको थियौँ, हाम्रो कुराहरू राखेका थियौँ र हामी धेरै माया गर्छौँ नेपाली कलाकारहरूलाई।
अन्तमा हामी केन्द्रित हौँ बेलायतमा नेपाली चलचित्रको जुन एवार्ड भयो, कार्यक्रमहरू धेरै हुन्छन्, प्रिमियर हुन्छन्, च्यारिटी हुन्छन्, तर दीर्घकालीन रूपमा व्यवस्थित रूपमा व्यवसायलाई नै अगाडि बढाउनको लागि चाहिँ हाम्रा चलचित्रका निर्माता, निर्देशक, चलचित्र उद्यमीहरूलाई तपाईँको 20 वर्ष जुन बेलायतमा एउटा गहिरो अनुभव छ, महसुस छ, त्यो हिसाबले के सल्लाह दिन चाहनुहुन्छ?
नम्बर फर्स्ट, तपाईँहरूले अलिकति वर्कआउट चाहिँ गर्नै पर्छ। बेलायतमा बेलायतले बोलायो वा बेलायतको कुनै व्यक्तिगतले बोलायो, व्यक्तिले बोलायो वा व्यक्तिगत सङ्घ संस्थाले बोलायो भनेर उहाँहरूको चाहिँ पृष्ठभूमि के छ, सोसियल कन्ट्रिब्युसन के छ, उहाँलाई चाहिँ बेलायती समाजमा वा चाहिँ बेलायतीहरूले हेर्छ कसरी, कुन दृष्टिकोण, त्यो चाहिँ अलिकति तपाईँहरूले चाहिँ नेपाल बसेर वर्कआउट गर्नु, कसको स्पोन्सरसिपमा, कुन प्रोग्राममा, कस्तो उसमा जाँदै हुन्छ भनेर होइन। र जहाँसम्म अहिलेसम्मको उसमा त धेरै राम्रोहरू पनि भएको छ होइन, सबैले राम्रै गर्नुभएको छ, त्यो कुरालाई निरन्तर गर्नु। र मेरो विचारमा सबै कुराहरू तपाईँहरू आउनुभन्दा अगाडि नै क्लियर कट गर्नुहोस्, एउटा कन्ट्र्याक्ट बनाएर यो हिसाबले जाने, यो हिसाबले आउने, तपाईँहरूको लागि पनि पर्सनल टाइम, जस्तै तपाईँहरू आउनुभयो, एक दिन प्रोग्राम गर्नुभयो, दुई दिन घुम्नुभयो, तेस्रो दिन तपाईँहरू फर्किनुभयो, त्यो मात्र होइन, तपाईँहरूले अब यहाँको विभिन्न चाहिँ फिल्म सम्बन्धी, तपाईँको चाहिँ यहाँको सांस्कृतिक सम्बन्धी पनि तपाईँहरूले चाहिँ घुम्न पाओस् होइन, यहाँको अब हिस्टोरिकल प्लेसहरूमा पनि तपाईँहरू जानु पाओस्। अझै यो बेलामा त तपाईँहरूलाई अर्को एउटा अपर्च्युनिटी के हुन्छ भन्दाखेरि तपाईँहरूको क्यामराम्यानदेखि लिएर वा क्यामेरै लिएर आउनुभयो र टेक्निकल सपोर्ट गर्ने मान्छे आयो भने तपाईँहरूले यहाँ त एकदम राम्रो राम्रो ठाउँहरूलाई चाहिँ सुट गरेर लिएर जान सक्नुहुन्छ, जुन चाहिँ एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई अझै हाइप दिन्छ कि भन्ने मलाई लाग्छ। जहाँसम्म अब हिन्दी भनौँ, इन्डियनहरूको चाहिँ तपाईँको ठाउँ ठाउँमा गएर उनीहरूले स्पटलाई सुट गरेर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हाइलाइट गर्छ, जसले गर्दाखेरि उनीहरूको हाइप नै अर्कै हुन्छ। र त्यो किसिमको परिपाटी तपाईँहरूले गर्नुहोस्, किनभनेदेखि यहाँ हुने नेपालीहरूले तपाईँहरू आउनुभयो भने एक दुई हप्ता राखेर तपाईँहरूलाई एक दुई हप्ता टाइम दिन चाहिँ जसले पनि चाहन्छ, सक्छौँ पनि, हामी पनि सक्छौँ होइन। तपाईँहरू आउनुभयो भने गाडीमा राखेर लगेर त्यो ठाउँहरूमा सुट गर्नु पनि सक्नुहुन्छ होइन। र अहिले बेलायतमा पनि तपाईँको प्राविधिक रूपमा राम्रो राम्रो चाहिँ के भन्छ तपाईँको क्यामेराग्राफरहरूदेखि लिएर टेक्निकल साइडहरू यहाँ पनि अहिले भइसक्नुभयो, उहाँहरूसँग समन्वय गरेर कोअर्डिनेट गरेर तपाईँहरूले चाहिँ गर्नुभयो भने मेरो विचारमा नेपालको परिप्रेक्ष्यमा जुन भइरहेछ, अब एउटा गानाकै सिनमा तपाईँले एउटा स्कटल्यान्डको डाँडामा खिच्नुभयो, वेल्सको चाहिँ एउटा तपाईँको भेडा चढाएको ठाउँमा खिच्नुभयो भने त्यसले अझै तपाईँको एसएमएस भन्छ नि, सुनमा सुगन्ध थपिन्छ भन्ने चाहिँ मलाई लाग्छ, जसले गर्दाखेरि नेपाली चलचित्र एउटा हाइट चाहिँ अझै बढेर माथि जान्छ र त्यो हेर्दाखेरि सबैलाई स्तरीय पनि देखिन्छ र सबैले रुचाउँछन् पनि भन्ने जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सर, तपाईँको यो।